त भगाउनु भयो त।
अब के छ भने यो संसारै हिरोइनले गर्दा चलेको छ होइन, त्यसले गर्दा चाहिँ
हजुर
छ। अब तपाईँको हार्ले डेभिडसन्स बाइक ड्राइभ छ, जहाँ कि चाहिँ अब गर्लफ्रेन्ड चाहिँ अपहरण भएको हुन्छ।
हजुर हजुर
यसमा दुईजना हात देखाउन आउँछन्, उनका भविष्य।
हजुर हजुर हजुर
अब मलाई चाहिँ अब हिरोइन मनपर्छ, उनको चाहिँ लाइफ ड्यामेज हुन्छ, बेहोस पारिन्छ होइन, यस्तै।
हजुर हजुर हजुर। आइपुगेका छौँ। विशेष गरी हजुरको लिरिक्स रहेको एउटा गीत, एकदमै मिठो गीत पनि रहेको छ। कहिले कम्पोजिसन गर्नुभयो?
यो कम्पोज गरेको चाहिँ अलि 1-1.5 वर्ष अगाडि नै हो है।
हजुर
अलि गीतहरूमा चाहिँ ट्रेजेडी पर्ने एउटा एकदमै स्याडनेस टाइपको के, त्यो ट्रेजेडी पर्दाखेरि पनि एउटा कमेडी एउटा पन होस् न मान्छेले, किनभने जिन्दगीमा हाम्रो हेर्नुहोस् एकदमै दुःखै दुःख छ क्या।
हजुर हजुर
यो भिडियो चाहिँ हाम्रो मेसेन्जर ब्यान्डबाट आउँदैछ, यसो मन पराइदिनु हुन्छ भने यसो हार्दिक एउटा विनम्र अनुरोध गर्छु।
हजुर
खासै भन्नु भने म्यासेन्जर सङको हो यो गीत चाहिँ, जुन यो गीत छ अभिनय आजको चाहिँ यो भिजुअल भइरहेको छ।
हजुर आजको हजुर हजुर हजुर
यसमा सुटिङ चाहिँ जस्तो माया माया भन्ने गीत छ।
गाइदिन सक्नुहुन्छ?
चाहना हुन्छ नि त होइन, उसको नि त्यो चाहना चाहिँ एउटा एक्सपेक्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा त्यही अनुसारको चाहिँ हाम्रो माधव त्रिपाठीजीको त्यो मोटरसाइकल हुन्छ, उहाँ लिएर आउँदाखेरि उहाँले चाहिँ
बाइक मैले यो गीत खेलेर यही एउटा बाइक पाएको छु। अब पैसामा ठुलो कुरा होइन, होइन होइन कि
त्यो गर्नु हुँदैन, मैले त पल्सर जस्तो फेरि घुमाएँ। ठिक छ ठिक छ माधव।
अब शाहरुखजीले एउटा कारको लागि खेल्नुहुन्छ, कार लिनुहुन्छ, मैले चाहिँ बाइक लिन्छु।
हिरोइनलाई त भगाउनु भयो त।
अब के छ भने यो संसारै हिरोइनले गर्दा चलेको छ होइन, त्यसले गर्दा चाहिँ म सपोर्टिङ रोल हो र अब हिरो रोल गर्दैछु।
हजुर।
यो गानालाई मात्र 2 लाख 6 महिना पालेको हो।
बाबा यहाँलाई स्वागत छ।
तपाईँहरूलाई नि स्वागत छ, जय शम्भो।
हजुर
किर्तिपुर बाघ भैरवमा तपाईँहरू पनि आइपुग्नु भएछ र मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि जय शम्भो।
हजुर। ओके, एक्कासी हामीले तपाईँलाई सुटिङमा देख्यौँ, के को सुटिङ थियो बाबा यो?
अब यो मेसेन्जर ब्यान्डको एउटा गीतको एल्बम हो, चाहिँ एउटा गीतको भ्युज यहाँ भइरहेको छ।
हजुर
अब यसको सुटिङ छ। अब यसमा मेरो विभिन्न चाहिँ कला देखाएको छु। यसमा आफूले जानेको कलाहरू, कुनै बाइकको छ, कुनै चाहिँ अब यहाँ बाबाजीकै अब मन्त्र तन्त्रको पनि छ।
हजुर हजुर
अब मेरा दर्शकबिनहरूले मलाई मन पराइदिनुहुन्छ भन्ने म धेरै ठुलो आशा लिएको छु र हाम्रो यहाँ जति पनि कलाकार खेलिरहनु भएको छ, यसमा अभिनय गर्नुभएको छ, उहाँहरूको पनि चाहिँ राम्रै छ जस्तो मलाई लागिरहेको छ होइन।
हजुर
मलाई धेरै खुसी छ। आज एउटा नौलो ठाउँ बाइक भैरवमा चाहिँ सुटिङ भएको छ,
हजुर
साँच्चै नै धेरै खुसी लागेको छ। भन्नुहोस् के छ तपाईँहरूको हल्का खबर?
एकदम ठिक छ। तपाईँले विभिन्न कलाहरू देखाउँछु भने भन्नुभयो, के के कला देखाउनु भयो त अनि आज?
अब यसमा एउटा बाइकको छ, अब तपाईँको हार्ले डेभिडसन्स बाइक ड्राइभ छ, जहाँ कि चाहिँ अब गर्लफ्रेन्ड चाहिँ अपहरण भएको हुन्छ।
हजुर हजुर
यसमा
हजुर
लाइफ ड्यामेज हुन्छ अर्काको,
हजुर
एउटाको लाइफ ड्यामेज भइसकेको छ रियल लाइफ, अब अर्को नक्कली लाइफ ड्यामेज हुने हो कि भन्छु म चाहिँ होइन।
हजुर हजुर
यो चाहिँ मेरो अभिनय मात्रै हो।
हजुर।
अब यस्तै छ, भन्नुहोस् अरू।
ओके, जस्तो कि सुटिङमा चाहिँ तपाईँले 50 लाखको बाइक चढ्नुभयो भन्ने पनि गाई गुई गुई हल्ला पनि सुनिन्छ र हामीले पनि देख्यौँ, के हो त्यो वास्तवमा चाहिँ?
यो त रियल हो, किन्ने त के किन्न सक्दिनँ, अब यस्तै हो।
किन्नु भयो कि क्या हो?
अब भक्तजनहरूको बाइकबाट सुटिङ भएको छ यो।
हजुर
साँच्चै नै यो चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
यो सुटिङ चाहिँ मलाई खुसी छु म यो सुटिङबाट,
हजुर। कतिको रमाइरहनु भएको छ त?
धेरै रमाइलो छ। अब बिहान 10 बजीदेखि सुटिङ भएको हो, अब अहिलेसम्म सिद्धिया छैन, लगभग अब बेलुका हुन लागिसक्यो।
हजुर
अब यो लास्ट सिन होला मेरो सायद, यो मन्दिरमा अलिकति सिन छ, अनि त्यसपछि लाइफ ड्यामेज सिन छ।
हजुर
अब यो
हजुर। बाबाकै रोल गर्नु भएको छ होला, कस्तो कस्तो रोल छ तपाईँको?
यसमा अब दुईजना हात देखाउन आउँछन्, उनका भविष्य।
हजुर हजुर
अब मलाई चाहिँ अब हिरोइन मनपर्छ, उनको चाहिँ लाइफ ड्यामेज हुन्छ, बेहोस पारिन्छ होइन, यस्तै यस्तै छ।
हजुर हजुर हजुर। ओके, हामीले सुटिङमा चाहिँ महादेव त्रिपाठीलाई पनि देख्यौँ होइन, उहाँसँगको तपाईँको त पहिलो स्क्रिन सेयर होला, कतिको रमाइरहनु भएको छ, कतिको रमाइलो भइरहेछ?
हजुर, म त धेरै रमाएको छु। अब पहिलो अब उहाँसँग चाहिँ मैले चाहिँ यो चाहिँ रोल गर्न पाउँदाखेरि मलाई धेरै नै रमाइलो लागेको छ। उहाँसँग, नारायण त्रिपाठीजीसँग चाहिँ खुसी लागेको छ।
हजुर हजुर। थाहा थियो पहिला उहाँसँग हुँदैछ भनेर?
त्यति थाहा थिएन, के अनुमान भएको थियो, फेरि पछि भइहाल्यो सेटल, अनि त्यसपछि बल्ल थाहा भयो।
हजुर। बाबाको चाहिँ कति हो सुटिङ हो थाहा छ?
हजुर, यो
कति औँ सुटिङ हो यो? योभन्दा पहिला त दर्जनौँभन्दा बढी त हुन लागिसक्यो।
दर्जनौँ भन्दा भयो, अब यो पनि दर्जन मलाई अलि हिसाब त्यति कण्ठ छैन होला, 20-25वटा भन्दा बढी भइसक्यो होला जस्तो लाग्छ।
हजुर हजुर, 20-25 वटा भन्दा बढी भयो। ओके, बाबाजीको चाहिँ हामी लाइफ ड्यामेज गीत सुनिदिउँ न, एकदमै पपुलर पनि छ। योभन्दा पहिला तपाईँले हाम्रो इन्टरभ्यूहरूमा पनि धेरै नै गाइदिइसक्नु भएको छ।
अब यो लाइफ ड्यामेज हो।
हजुर
अब हाम्रो यो खासै भन्नु भने म्यासेन्जर सङ्घको हो यो गीत चाहिँ, जुन यो गीत छ अभिनय आजको चाहिँ यो भिजुअल भइरहेको छ, यसमा सुटिङ चाहिँ जस्तो माया माया भन्ने गीत छ।
हजुर, आजको। हजुर हजुर हजुर, गाइदिन सक्नुहुन्छ?
मलाई यसमा चाहिँ अलिक कण्ठ छैन, सुटिङ मात्रै भइरहेछ अहिले।
हजुर हजुर हजुर
यसमा चाहिँ हजुरको शुभ नाम भन्नु?
समीर हमाल भन्नुहोस्,
समीर हमा,
म्यासेन्जर ब्यान्ड समीर हमाल भन्नुहोस् न, त्यो चाहिँ छुट्टै म्यासेन्जर ब्यान्ड
मेसेन्जर ब्यान्ड समीर हमालज्यूले चाहिँ यो
हजुर
गाउनु भएको।
चाहिँ प्रोडक्ट गर्नुभएको छ।
हजुर,
हजुर, अब मेरो सुटिङ आउँदैछ, तपाईँहरू खिच्दै गर्नु होला, हेर्दै गर्नुहोस् न।
हस् हस्, ओके बाबा, बेस्ट अफ लक।
एकछिन सुटिङमा thank you, खिच्दै गर्नुहोस्, No problem.
हस्। Okay दर्शक पनि यति बेला चाहिँ हामीसँग मेसेन्जर ब्यान्डको समीर हमाल सिङ्गर हुनुहुन्छ, उहाँलाई चाहिँ यति बेला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
ए धेरै धेरै धन्यवाद।
हजुर, आज चाहिँ हामी सुटिङमा आइपुगेका छौँ। विशेष गरी हजुरको लिरिक्स रहेको एउटा गीत एकदमै मिठो गीत पनि रहेको छ। कहिले कम्पोजिसन गर्नुभयो?
यो कम्पोज गरेको चाहिँ अलि 1-1.5 वर्ष अगाडि नै हो होइन। अब यो अहिले चाहिँ हाम्रो अब साइज जुर्या भनौँ न, अहिले चाहिँ अब हाम्रो भिडियो चाहिँ सुरु भइरहेछ।
हजुर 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 हजुर
सायद अब 1-2 हप्तामा चाहिँ अब हामीले रिलिज गर्ने चाहिँ सोच गरेको छौँ।
हजुर। ओके, थोरै गीत पनि गाइदिनुहोस् न।
माया माया भन्दा भन्दै जीवन जाने नै हो, जिन्दगीभर चलिरहने नसा हो यो। यो गीत चाहिँ खास हाम्रो, म चाहिँ हाम्रो मेसेन्जर ब्यान्डको चाहिँ यो गीत हो होइन। यो चाहिँ तपाईँको चाहिँ अब यो यसको चाहिँ सङ्गीत तपाईँको चाहिँ सबै कुराहरू चाहिँ अब एकछिन यसलाई अलिकति यो चाहिँ यो गीत चाहिँ अब हाम्रो मेसेन्जर ब्यान्डबाट हो होइन।
हजुर हजुर हजुर
यो चाहिँ साइज जुर्या भन्नुपर्छ। अब हाम्रो भाइरल बाबाजी हुनुहुन्छ, महादेव त्रिपाठीजी हुनुहुन्छ, हाम्रो सिलासमाजी हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरू चाहिँ एउटा कोअर्डिनेटर एउटा पनि भयो होइन।
हजुर
एउटा गरौँ। अब सधैँ हाम्रो चाहिँ कस्तो लभ सङ भन्ने बित्तिकै खालि ट्रेजेडी परेको यो टाइपको त्यस्तै मात्रै हुन्छ होइन।
हजुर
यसपालि चाहिँ कमेडियनहरूले गरेर एउटा त्यो ट्रेजेडी पढ्दाखेरि पनि एउटा अलिकति रोमान्टिक टाइपको होस् न, एउटा 4 मिनटको भिडियोमा दर्शकहरूलाई पनि एउटा इन्टरटेनमेन्ट होस्, त्यो कन्सेप्ट चाहिँ मैले एउटा न्यू एउटा चाहिँ त्यो गर्न खोजिरहेको छु होइन।
हजुर हजुर हजुर।
अब हेरौँ के हुन्छ।
ओके, अघोरी बाबा, महादेव त्रिपाठी लगायतका कलाकारहरूलाई पनि राख्नु भएको छ, उहाँलाई राख्नुको उद्देश्य चाहिँ के हो नि यो गीतको लागि चाहिँ?
अनि यसमा मैले अघि पनि भनेँ होइन, प्रायः जस्तो हाम्रोमा चाहिँ अब छ हाम्रो अब सबै अब मेल फिमेल मोडलहरूको अब प्रायः जस्तो चाहिँ हाम्रो नेपाली गीतहरूमा चाहिँ ट्रेजेडी पर्ने एउटा एकदमै स्याडनेस टाइपको के, त्यो ट्रेजेडी पर्दाखेरि पनि एउटा कमेडी एउटा पन होस् न मान्छेले, किनभने जिन्दगीमा हाम्रो हेर्नुहोस् एकदमै दुःखै दुःख छ क्या होइन।
हजुर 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 हजुर
एउटा 4 मिनटको भिडियो हेर्दाखेरि खालि त्यो ट्रेजेडी पनि किन, एउटा हेर्दाखेरि एउटा कमेडीले चाहिँ मन एउटा प्रसन्न होस् न होइन। त्यो मेरो चाहिँ सोच हो खास।
हजुर हजुर। ओके, जस्तो कि मेसेन्जर ब्यान्ड चाहिँ निकै नै एक्टिभ ब्यान्ड पनि हो, केही वर्ष अगाडि निकै नै राम्रो पनि थियो पपुलारिटीको हिसाबले पनि, तर पछिल्लो समय चाहिँ अलिकति पछाडि खस्केको हो कि अथवा तपाईँहरू ब्यान्डमा अलिकति इन्भल्भ नहुनु भएको कि जस्तो पनि देखिएको छ, के हो नि खासमा?
होइन, यो चाहिँ अब हाम्रो बिचमा चाहिँ अलिकति हो, त्यसमा अलिकति खस्केको भन्दा पनि हाम्रो ब्यान्ड मेम्बरहरू चाहिँ कोही विदेश जानुभयो होइन, कोही आफ्नो व्यवसायमा नै अलिकति व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर
तर यसमा चाहिँ हामीले हो एल्बम निकाल्न चाहिँ अलिकति डिले पनि भएको हो।
हजुर
फेरि यो अलि ट्रेन्ड चाहिँ कस्तो आएको छ भने पहिला पहिला हामीले ब्यान्ड निकाल्दाखेरि एल्बमको चलन थियो, अहिले चाहिँ डाइरेक्ट एउटा गीतले पनि युट्युबमा चाहिँ भिडियो रिलिज गर्ने एउटा ट्रेन्ड आएको छ, अलिक सजिलो पनि भएको छ होइन।
हजुर हजुर
तर हामीले अब ग्यापिङ चाहिँ भयो, तर अब कन्टिन्युटी चाहिँ छ, अब गर्दै जान्छौँ हामीले होइन, गरी पनि रहेको छौँ। अब यो भिडियो चाहिँ हाम्रो मेसेन्जर ब्यान्डबाट आउँदैछ, यसो मन पराइदिनुहुन्छ भने यसो हार्दिक एउटा विनम्र अनुरोध गर्छु।
हजुर। ओके, बाबालाई महादेव त्रिपाठी लगायतका कलाकारलाई पनि राखेर गर्नुभएको छ, एकदमै राम्रो पनि छ, सुटिङमा धेरै नै रमाइलो पनि भइराखेको छ र 50 लाखको बाइकको पनि निकै नै कुरा पनि आइरहेको छ, यो चाहिँ खासमा के हो?
होइन, यो चाहिँ अब कस्तो गर्दाखेरि एउटा स्टाइलिस के एउटा हुन्छ नि, अब बाबा भन्ने बित्तिकै तपाईँको चाहिँ खालि त्यही तपाईँको चाहिँ त्यही पूजापाठ गर्ने त्यही जोगी जस्तो मात्र होइन नि त, बाबाको नि एउटा आफ्नो मन त छ नि त, बाबाले पनि एउटा चाहना हुन्छ नि त होइन।
हजुर हजुर हजुर
उसको नि त्यो चाहना चाहिँ एउटा एक्सप्लेन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा त्यही अनुसारको चाहिँ हाम्रो माधव त्रिपाठीजीको त्यो मोटरसाइकल हुन्छ, उहाँ लिएर आउँदाखेरि उहाँले चाहिँ त्यो बाइक चाहिँ आफूले चाहिँ उ गरेर जाने।
हजुर
अब त्यो चाहिँ म स्टोरी अहिले पुरै नभनौँ होइन।
हजुर
त्यो एउटा चाहिँ एउटा मान्छेको एउटा भित्र लुकेको एउटा चाहिँ इमोसन, एउटा इमोसनल कुराहरू छ कि त्यसमा होइन।
हजुर हजुर
अनि त्यो कारणले पनि एउटा स्टाइलिस पनि एउटा चाहियो। सधैँ त अब बाबा भन्ने यो म्युजिक भिडियो गर्ने खालि त्यही त्यो हुँदैन कि, एउटा नयाँ स्टाइल पनि एउटा दिन खोजेको हामीले होइन।
हजुर
अनि त्यसमा नि यस्तै भयो। अब जस अब राम्रै भएको छ भिडियो होइन, गर्दैछौँ हामीले, हेर्दै जाउँ कस्तो बन्छ।
हजुर। ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकको लागि?
अब अन्तिममा म चाहिँ अब म समीर हमाल होइन, म मेसेन्जर ब्यान्डको चाहिँ अब पहिलादेखि एउटा क्रियाशील सदस्य, म भोकलिस्ट प्लस चाहिँ म एरेन्जर पनि हो।
हजुर।
धेरै पछाडि यो गीत निकाल्नु हुन त मैले पहिला बिति जाने भन्ने मेरो गीतहरू अहिले पनि धेरै अब राम्रो अलिकति चलिरहेको पनि छ। अब एक वर्ष नै भयो मेरो चाहिँ, अहिले यो पछाडि चाहिँ म ब्याक हुन लागेको।
हजुर।
अब यसो मन पराइदिनु होला होइन। अब एउटा यो नयाँ एउटा न्यू टेस्टवाला भिडियो छ कि, अलिकति कमेडियन टाइपकै छ होइन, स्टोरी पनि छ, एउटा 4 मिनटको गीत हो होइन।
हजुर।
दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने एउटा आशा गर्छु म।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।